नमस्ते एभ्रिवान, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। योभन्दा अगाडिको भिडियोहरुमा हामीले 3 इयरली मुभिङ एभरेज र 4 इयरली मुभिङ एभरेजको बेसिक क्वेसनहरू सल्भ गरेको थियौँ। I hope तपाईले त्यो भिडियो चाहिँ हेर्नुभयो होला। यदि हेर्नु भएको छैन भने हेर्नु होला है। अब यो भिडियोमा चाहिँ हामी 5 इयरली मुभिङ एभरेजको एउटा बेसिक क्वेसन सल्भ गर्नेछौँ अनि अर्को भिडियोबाट चाहिँ हामी यो मुभिङ एभरेजबाट पास्ट इयरमा सोधेको क्वेसनहरू सल्भ गर्नेछौँ है। अब मैले यहाँनिर एउटा क्वेसन्स लिएको छु। यो क्वेसनमा चाहिँ हामीलाई 5 इयरली मुभिङ एभरेज चाहिँ क्यालकुलेट गर्न भनिरहेको छ हैन। अब यहाँ हामीलाई एउटा डेटा दिएको छ, तपाईले हेर्नुभयो भने यो इयर दिएको छ हैन, त्यस पछाडि भ्यालु भनेर दिएको छ। 2001 देखि 2008 सम्म हामीलाई इयर दिएको छ अनि यो विभिन्न इयरहरूमा कुनै एउटा सर्टेन भ्यालु चाहिँ कति कति थियो भनेर हामीलाई दिएको छ है। अनि यो डेटाको आधारमा चाहिँ हामीलाई 5 इयरली मुभिङ एभरेज क्यालकुलेट गर्न भनिरहेको छ है त। अब हामी यो 5 इयरली मुभिङ एभरेज क्यालकुलेट गर्छौँ। यो क्यालकुलेट गर्न चाहिँ एकदमै सजिलो छ ल। यो 3 इयरली मुभिङ एभरेज जस्तै हो है। 4 इयरली मुभिङ एभरेज चाहिँ अलिकति फरक टाइपको थियो हैन। त्यसमा चाहिँ हामीले अलिक ध्यान दिएर यो मुभिङ एभरेज चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्थ्यो हैन। इयरहरू लेख्दा पनि अलि हामीले विचार गरेर लेख्नुपर्ने हुन्थ्यो। तर यो सजिलो छ है, एकदमै सजिलो छ, त्यस्तो केही पनि अप्ठ्यारो छैन। यो र 3 इयरली मुभिङ एभरेज लगभग उस्ता उस्तै छ है। ल अब हामी यसलाई सल्भ गर्छौँ। त्यसको लागि मैले सबैभन्दा सुरुमा यहाँनिर सोलुसन भनेर लेखिदिएँ हैन, सोलुसन भनेर लेखिदिएँ। त्यस पछाडि अब यसमा हामीले सरसर्ती सार्दा हुन्छ ल, इयर सरासर सार्ने अनि भ्यालुहरू सरासर सार्ने। तर 4 इयरली मुभिङ एभरेजमा चाहिँ हामीले सुरुमा दुईवटा इयर लेख्थ्यौँ, त्यस पछाडि एउटा ग्याप छोड्दै इयरहरू लेख्थ्यौँ नि। यहाँ त्यस्तो गरेर राख्नु पर्दैन। यहाँनिर सिधै YEAR year भन्ने इयरलाई हामी टीले इन्डिकेट गर्छौँ। 2001 दिएको छ सुरुमा, त्यस पछाडि 2002 दिएको छ, अनि 2003 दिएको छ, 2004 दिएको छ, 2005 दिएको छ हैन। त्यस पछाडि 2006 छ, 2006 छ, 2007 छ, त्यस पछाडि 2008 भनेर हामीलाई इयरहरू दिएको छ है। यसरी सरासरी इयर सारिदिने। त्यस पछाडि यो भ्यालुलाई हामीले वाइले इन्डिकेट गर्छौँ है, वाइले इन्डिकेट गर्छौँ। यो 10 दिएको छ, त्यस पछाडि 15 दिएको छ, अनि 18 दिएको छ, त्यस पछाडि 21 दिएको छ, अनि 25 दिएको छ, अनि 33 दिएको छ, अनि 40 दिएको छ, अनि 50 दिएको छ। यसरी हामीले सुरुमा क्वेसनलाई भर्टिकल्ली सार्नु पर्यो है। यो हामीलाई होरिजेन्टल्ली दिएको थियो, यसरी सुरुमा भर्टिकल्ली सार्नु पर्यो। त्यस पछाडि अब हाम्रो काम के हुन्छ त, यहाँ टोटल निकाल्नु पर्यो। यहाँनिर हामीले 5 इयरली मुभिङ टोटल भन्नु पर्यो है। 5 YEARLY 5 yearly moving total भन्ने, मुभिङ टोटल भन्ने है। 5 इयरली मुभिङ टोटल भन्ने। अब के गर्नु पर्यो त, पाँचवटा जोड्ने अनि बिचमा राख्ने ल। हामीले 3 इयरली मुभिङ एभरेजमा कस्तो गरेको थियौँ, तिनवटा जोडेर बिचमा राखेको थियौँ, अनि 4 इयरलीमा चारवटा जोडेर बिचमा राखेको थियौँ। अब यहाँ त पाँचवटा छ नि त, 5 इयरली मुभिङ एभरेज हो नि त, त्यही भएर पाँचवटा जोडेर बिचमा राख्नु पर्यो। 10, हेर्नु त, 10 प्लस 15 होइन, 10 प्लस 15 प्लस 18 प्लस 21 प्लस 25 गर्नु पर्यो। यो सबैलाई जोड्दाखेरि कति हुन्छ, यो सबैलाई जोड्दाखेरि 89 हुने रहेछ है। 8 र 9 89। अब यो यसलाई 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 हामीले यो पाँचवटालाई जोडेको होइन, यो 1 2 3 4 5, अनि यिनीहरूको बिच भनेको कुन हो, माथि दुईवटा छ तल दुईवटा छ भनेपछि बिच भनेको 18 हुने भयो। 89 यहाँनिर लेख्नु पर्यो हामीले। हेर्नु त, यता भएन, यहाँ पनि भएन, यहाँनिर भयो है। पाँचवटा जोड्यौँ अनि बिचमा राखेको। अब एउटा छोडिदिने, यो 10लाई छोडिदिने, 10लाई छोडिदिने, त्यस पछाडि तल जोड्ने 15 प्लस 18 प्लस 21 प्लस 25 प्लस अर्को कति छ, 33 छ। यो जोड्दाखेरि 112 भयो होइन, 112 भयो। त्यस पछाडि अब के गर्नु पर्यो त, 112 भयो। यो 1 2 3 4 5, अब यिनीहरूको बिच भनेको यहाँ हो, 112, 112 गरिदिनु पर्यो होइन। त्यस पछाडि अब 15लाई छोडिदिने, 15लाई छोडिदिनु पर्यो हामीले। 18 18 18 प्लस 21 प्लस अर्को 25 प्लस अर्को भनेको 33 प्लस अर्को भनेको 40, यो कति हुन्छ, 137 हुने रहेछ है। 137 यहाँ राखिदिने, 137, 137 है, 137 भयो। अब के गर्ने त, अब 18लाई छोडिदिने, 21देखि जोड्नु पर्यो। 21 प्लस 25 प्लस सरी 21 प्लस 25 प्लस 33 प्लस 40 अनि प्लस 50 गर्नु पर्यो। कति हुन्छ यो, 21 25 33 40 50, 1 2 3 4 5, ठिक छ।
169 हुने रहेछ है। 169 यहाँ राख्नु पर्यो, 169 भयो। यतातिर छोडिदिनु भयो 5वटा पुग्दैन है, त्यही भएर यसलाई यत्तिकै छोडिदिने। अब के गर्नु पर्यो त हामीले एभरेज निकाल्नु पर्यो, 5 इयरली मुभिङ एभरेज निकाल्नु पर्यो। 5 yearly YEARLY 5 yearly moving average भन्ने AVERAGE 5 yearly moving average भन्नु पर्यो है। यहाँनिर खाली, यहाँ खाली। अब के गर्नु पर्यो त यो 5वटा जोडेको हो नि त, 5ले भाग गर्नु पर्यो, जतिवटा जोडेको त्यतिले भाग गऱ्यो भने एभरेज आउँछ। 89 भागा 5 गरिदिने, यो भनेको 17.8 आउँछ, 17.8 आयो। त्यस पछाडि 112 भागा 5 गर्ने, 112 भागा 5 यो भनेको 22.4 आउँछ, 2 र 2 22.4 आउँछ। त्यस पछाडि 137 भागा 4 गर्ने, यो भनेको 4 होइन 5 चाहिँ गर्ने हो ल। मैले कति गरेँ अघि माथि, 112 भागा 5 गर्दाखेरि 22.4 ठिकै छ। 137 भागा 5 गर्ने, यो भनेको 27.4, 2 र 7 27.4। अर्को 169 भागा 5 गर्ने, यो भनेको 33.8, 33.8। यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो है। ल यो एकदमै इजी थियो होइन। अब यहाँनिर चाहिँ हामीलाई सर्ट टर्म फ्लक्चुएसन क्यालकुलेट गर्न भनेको छैन, भनेको थियो भने हामीले क्यालकुलेट गर्थ्यौँ है, भनेको छैन भने किन क्यालकुलेसन गरेर राख्नु पर्यो होइन र। ल यसरी हामीले यो मुभिङ एभरेजको बेसिक क्वेसन्सहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ ल। अब इक्जाममा सोद्धाखेरि चाहिँ अलिकति छुट्टै प्याटर्नमा सोधिरहेको हुन्छ होइन, हामीलाई फरकास्ट गर्नु भन्छ कि इक्जाममा। अब इक्जामको क्वेसन चाहिँ हामी अर्को भिडियोमा सल्भ गर्नेछौँ। सो आजको लागि चाहिँ यो भिडियो यति नै है। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक पनि गरिदिनु होला। अनि च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल नोटिफिकेसन पनि अन गर्नुहोला है त। ल आजको लागि चाहिँ यो भिडियो यति नै है।